हेर्नुहोस्, अब अपेक्षा त के र, अब सबैले जित्छु भनेर भोट लड्छ, हार्छु त अहिलेसम्म कसैले पनि भनेको छैन। हामी पनि त्यही हो, हामी जितौँ नजितौँ भन्नुको लागि त जित्छौँ है भन्छौँ। हामीले अस्ति नै क्लियर गरिदिएको छौँ, हामीलाई जित्नै पर्छ भन्ने पनि केही छैन। हामीलाई त खास चाहिएको पब्लिक म्यान्डेट, त पब्लिक म्यान्डेट ज्यादा से ज्यादा पब्लिकले अब भोट हालिदियो हालेन अब त्यो त भन्नु सक्दैनौँ। हाम्रो प्रचार प्रसार पनि अब खासै भन्नु भने त्यति भयङ्कर त छैन, किनकि सबै अब कुरा उनीहरूको जस्तो अब धनबल छैन हाम्रोमा, नै जनबल छ। त ती कारणले गर्दाखेरि हामी अलिक पछाडि नै छौँ उनीहरू भन्दाखेरि। र पनि पहिलाको 2 साल भन्दाखेरि 2014 र 2019, 2019मा त हामीले कोसिसै गरेनौँ, किनभने बिजेपीलाई हामीले छोडिदिएको थियौँ। र योपालि चाहिँ अलिअलि उयो गरेको र अब जनताले पनि अलिकति बुझ्यो जस्तो छ। अब भोट चाहिँ कति पाइन्छ त्यो हामीलाई अहिलेसम्म केही थाहा छैन। हेर्नुहोस्, म त भाजपाको त विरोधी नै हो, 3 खेप त हामी भाजपा र विरोधीमै लड्दैछौँ। तर हामीलाई भाजपा भन्दाखेरि भारतको भाजपा जो सङ्गठन छ नि, नरेन्द्र मोदीको सरकारसँग पूर्ण विश्वास छ। त्यही नरेन्द्र मोदीको सरकारलाई विश्वास गरेर नै 2019मा हामीले छोडिदिएको थियौँ, उठ्यौँ, तैपनि हामीले प्रचार प्रसार गरेनौँ। र अरूलाई हामीले योसम्म भन्यौँ कि अरूले कतिले यो भन्यो कि भाजपाले केही गरेको छैन, तर हामीले यो भन्यौँ भाजपाले जतिको अरूले कसैले पनि गरेको छैन दार्जिलिङको लागि। त अब अरू ठुलो कुरो त के हो र, जुन एक्टको अन्डर बङ्गालमा राखेको थियो 1953मा, के अरे 1954मा जो अब्जर्भ एरिया लयको तहत हाम्रो यो दार्जिलिङ जिल्लालाई बङ्गालमा राखिएको थियो, त्यो चाहिँ भाजपा सरकारले रिपिल गराइदियो नि। अब यो 2018मा गराएको, उसरी त 2 वर्ष जस्तो, किनभने यो 166 वर्ष पुरानो र 134वटा कानुन थियो र अब कमसेकम यसलाई उ गर्नुको लागि केन्द्रमा टाइम लाग्यो, जस्तो अब ल मिनिस्टरमा भन्नु अब उसमा गर्दाखेरि 2 वर्ष जस्तो त्यसलाई लाग्यो। र 18, 19, 20मा पनि हामीले थाहा पायौँ र पनि 20मा थाहा पाएर पनि अब भाजपाको कोही बोल्छ होला रिपिल भयो भनेर त हामीले त थाहा पायौँ, हामीलाई चिठी आयो, किनभने हामीले पहिल्यै भनेको हामीले सुप्रिम कोर्ट गरेको थियौँ यस विषयमा र सुप्रिम कोर्टबाट चिठी आउँदाखेरि चाहिँ हामीले यो रद्द भयो भनेर बुझ्यौँ र हामीले 6 महिना पर्खेर 2021को 7 जनवरी हाम्रो फाउन्डेसन डेमा हामीले अब कोही नबोल्दा, खासमा त त्यति बेला हेर्नुहोस् बिजेपीको एमपी छ जस्तो अब सदनमा बसेको छ, उहाँ त त्यो रिपिल भएको त्यति बेला त भयो त उसले त बुझ्नुपर्ने हो नि, तर उसले त बुझेन। र त्यही मैले उयो भन्दैछु कि आज अघि मैले अहिले हेरेर उयो लाग्थ्यो, हाम्रो विष्टज्यूले आउने 5 वर्षमा गोर्खाहरूको परिचय सङ्कट मेटिनेछ राजु विष्टजीले भन्नुभएको रहेछ 16 अक्टोबर 2019मा। 16 अक्टोबर 2019मा गोर्खाको पहिचान मिट्नेछ भनेर भन्दैछ। आज त उसले 5 वर्ष त हावामा बिताइदियो त। अन्त त्यत्रो रिपिल भयो यो यत्रो ठुलो मुद्दा। हेर्नुहोस्, हामीले दुईवटा कुरो गुमाइसक्यौँ। 1986 सालमा पनि हामीलाई मौका नपाएको होइन। 1986 सालमा हामीले त्यति बेला बङ्गालको सरकारले व्हाइट पेपर दियो भनेर हामी त दुईवटा, अब त्यो व्हाइट पेपरको कुरा नगर्दा हुन्छ, किनभने आज त 40 वर्ष भइसक्यो। अब 40 वर्ष दिल्लीमा यो व्हाइट पेपरको कुरा उठायो भने त हाँस्छ मान्छेहरू। अन्त यो त रिपिल भएको त हामीले उठाउनु सक्छौँ नि कि राजु विष्टज्यूले अब बङ्गालको मतलब हामीलाई यो दार्जिलिङको हाम्रो बिजेपीसँग भनौँ चाहिँ के को रिस छ भने राजु विष्टज्यूले यो रिपिल भएपछि अब यस मुद्दामा पो काम गर्नुपर्ने थियो त कि भारतको संविधानको धारा 2 र 3लाई त अब काम लाउनु पर्ने हो नि। हिजो अस्तिसम्म दुनियाँले भन्थ्यो धारा 3को अनुसार गोर्खाल्यान्ड हुनुपर्छ। अहिले अब गोर्खाल्यान्ड त हुँदैन कुनै अहिले, तर धारा 2को अनुसार राजु विष्टज्यूले अलग राज्यको लागि कुरा गर्नुपर्ने थियो नि, एउटा बिल पेस गर्नुपर्ने थियो धारा 2लाई लिएर कि धारा 2 र 3, धारा 2 र 3लाई लिएर राजु विष्टजीले संसदमा बिल पेस गर्नुपर्ने धारा 2 को तहतमा, किन नयाँ राज्य गठन त धारा 2 को तहतमा आउँछ, अनुच्छेद 2 मा आउँछ नि, नयाँ राज्य गठन गर्नु पर्यो।
तर तपाईँहरूको माग त उयो सिक्किममा विलय होइन र?
अरे बाबा, मैले चाहिँ सिक्किम विलयको कुरा त गर्दैछु अन्त।
अलग राज्यको कुरा पनि भन्नुभएको थियो।
अब धारा 2 को बादमा अलग राज्य गर्नुको त हेर्नुहोस्, अलग राज्यको कुरा मतलब हामी चाहिँ बङ्गालबाट छुट्यो, जस्तो अब यो अब भारत बङ्गालबाट छुट्यो, यो अहिले संविधानको मतलब हामीलाई बङ्गालमा छैनौँ। अहिले हामीले पेपरमा पनि अस्ति देख्थ्यौँ, हामी कानुनी तौरमा बङ्गालमा छैनौँ। त बङ्गालमा छैनौँ त यो भूभाग कसको त? हामी त अहिले त कतिखेप हामीले भन्दैछौँ, हामी त न्युट्रलमा छौँ अहिले। खास भूभाग सिक्किमको हो, सिक्किमले क्लेम गरिरहेको छैन, बङ्गालको होइन, बङ्गालले जबरजस्ती हामीलाई राख्नु चाहन्छ। र यो पनि जो कानुनको तहतमा बङ्गालमा रिपिल भयो त यो भूभाग यस्तो छ नि त, अब त्यो रिपिल भएपछि हामी कहाँ जाने त? कुरो त यो छ नि त, सिक्किमले क्लेम गरेको छैन त त्यो रिपिल गरेर नयाँ राज्यको गठनको भन्दा त हामीले त्यसैको लागि त भनेको कि त यो क्या त सिक्किम सरकारले क्लेम गर्नु पर्यो या त नयाँ राज्य गठन गर्नु पर्यो। नयाँ राज्य गठन गर्नुको भन्दाखेरि चाहिँ गोर्खाल्यान्ड कुनै अन्य हालतले हुँदैन। र हामीले अस्ति नै क्लियर गरिदिएको छौँ कि जो भूभाग, यो भूभाग त छ नि हाम्रो, सुगौली सन्धिको तहत काटिएको भूभाग र तितलिया सन्धिको तहत काटिएको भूभाग त छ नि त हाम्रो। त यो दुईटा भूभाग लिएर हामीले यसमा पनि सिक्किमको कतिजनाले बुझेकै छैन। हामीले दक्षिण सिक्किम चाहिँ बनाउँछौँ भन्दाखेरि अब यो पनि मान्छेले बुझेको छैन। त सिक्किमले हामीलाई एक्सेप्ट गरेन, त सिक्किमले हामीलाई लिनु चाहेन भने त हामी एउटा राज्य त गठन गर्नु पर्यो नि। त यो जुन इस्यु छ, जस्तो 1986 को व्हाइट पेपर त खतम भइगयो, तर यसलाई त खेरो जानु दिनु भएन नि। त त्यसै कारण राजु विष्टले यो कुरा गल्ती गर्यो र यसको लागि चाहिँ संसदमा बिल पेस गर्नुपर्ने थियो र नयाँ राज्यको गठन गर्नुपर्ने थियो भनेर यो दार्जिलिङको बीजेपीले गर्नुपर्ने थियो यो।
सर, अलिकति जोड्छ, यो जुन चाहिँ रिपिलको कुरा गर्दै हुनुहुन्छ नि, एकतर्फ रिपिलको कुरा गर्नुहुन्छ, एकतर्फ यो भूभाग सिक्किमको हो, सिक्किममा मर्जर हुनुपर्छ दार्जिलिङ भूभाग चाहिँ भन्ने, सिक्किम सरकारले यो भूभागमाथि मर्जरको क्लेम गर्नुपर्ने थियो, तर उहाँहरूले क्लेम गर्नु सकेको छैन। र यो क्षेत्रीय यहाँका जति पनि राजनीतिक दलहरू छ, यसले पनि यो रिपिलमाथि काम गर्नु सकेको छैन सर। यहाँनिर अलग राज्य गोर्खाल्यान्डको प्रसङ्गमा मात्रै उहाँहरू लागि परिरहेछ।
हेर्नुहोस्, यो चाहिँ यस्तो कारणले हुँदैछ कि दार्जिलिङको क्षेत्रीय दलहरू जति छ नि, न त उहाँहरूलाई राम्रो इतिहास पढेको छ। त यसको लागि चाहिँ नेपालको इतिहास, सिक्किम या बङ्गालको इतिहास यो पढ्नु दरकार छ नि त। यो त के भन्छ, दार्जिलिङको नेताहरूले त तपाईँले अहिले पनि भन्नुहुन्छ, उहाँहरूले भन्छ हामी माटैसँग आएको, माटैसँग आएको भन्दैछ नि त उहाँहरूले। त कुन चाहिँ माटोसँग आएको उहाँहरू चाहिँ फेरि? अब माटोको कुरा गर्दा त हामीले 1986 सालमा यसै कारण, किनभने 1975मा सिक्किम इन्डियामा मर्ज भयो, तर सिक्किमलाई क्लेम गर भन्दा पनि नगर्दाखेरि 1980 सालमा हामीले यो भूभाग त त्यसो भने त नेपालको हो, त्यो नेपालको भनेर हामीले गोर्खाल्यान्ड आन्दोलन गर्दाखेरि व्हाइट पेपर दिएको कि त्यसमा व्हाइट पेपरमा सफा लेखेको छ कि के त त्यति बेला त जिएनएलएफले गरेको कि जिएनएलएफले जति नै गरे पनि यो नेपालको भूभाग भन्यो भने पनि यो नेपालको भूभाग चाहिँ होइन, यो सिक्किम र भुटानको हो भनेर त व्हाइट पेपर दिएको छ नि त। त अब सिक्किम नै सुत्योपछि जो चाहिँ अब हाम्रो माउ नै भनौँ, हामीले चाहिँ अब प्यारेन्ट्स बडी उनीहरू नै मान्छौँ सिक्किमलाई, र उसैले अब ध्यान नदिएपछि त अब अहिले हाम्रो दार्जिलिङको मान्छेहरू भन्छ कि हामी माटोसँगै आएको, त माटो त सिक्किमको, तपाईँले पनि भन्दैछ सिक्किमको, त सिक्किम बोल्दैन भन्यो भने गल्ती कसको हो त? हामी माटोसँग आएको भन्छ। हिजो अस्ति खरसाङको के अरे उहाँले पनि भन्नुभएको थियो माटो फर्काउने भन्ने, त्यो कुन चाहिँ माटो उहाँहरूले फर्काउनु चाहेको यही बुझ्नु सकिएन नि त। त यहीँ कुरै उल्टा पुल्टा भइरहेको छ हाम्रो त। यहाँ त दार्जिलिङमा त नेतै पछिको उयो भएको छ, कोहीले छैटौँ अनुसूची भन्छ र आजकै पेपरमा छैटौँ अनुसूची भन्छ। छैटौँ अनुसूची कहिले रिजेक्ट भएको, कहिले क्यान्सल भएको, कसरी भयो? दार्जिलिङको पुरा जनताले छैटौँ अनुसूची क्यान्सल गर्यो, अहिले फेरि छैटौँ अनुसूची दिन्छ अरे आपले भनेर अब अर्कोतिर जान्छ। त हाम्रो त यहाँ त मतै मिलेन नि त दार्जिलिङको त। आऊ बसेर बात गरौँ भन्दा कोही आउँदैन। भन्नुहोस् अरू सोध।
तर यहाँ क्षेत्रीय राजनीतिक दलहरूले दाबी गरिरहेछन्, यो छैटौँ अनुसूचीले मात्र गोर्खा जातिको गोर्खाल्यान्डको टुङ्गो लाग्नेछ भनेर उहाँहरूले यो छैटौँ अनुसूची चाहिँ गोर्खाल्यान्ड मुद्दाको लागि टेवा हो भनेर उहाँले दाबी गरिरहेछ।
हेर्नुहोस्, छैटौँ अनुसूची हुने भए त 2007मा छैटौँ अनुसूची चाहिँ किन विरोध गर्यो त? सबै अल पार्टी मिलाएर स्ट्यान्डिङ कमिटी बनाएर त्यसको चिफ पर्सन नै सुषमा स्वराजलाई बनाएर आलुवालिया त्यसको सदस्य थियो, आलुवालिया उहाँको सदस्य थियो, आलुवालिया उहाँको सदस्य जसलाई चाहिँ यही दार्जिलिङको मान्छेले एमपी बनाएर 5 साल राख्यो त ऊ त्यति बेला त कुरा गरेन त। त्यत्रो स्ट्यान्डिङ कमिटी बनाएर दार्जिलिङको पुरै मान्छे जति पनि के पार्टीलाई बोलाएर दिल्लीमा मिटिङ गरेर छैटौँ अनुसूची क्यान्सल गरेको छैन, किताबै छ त निकालेको भारतीय गोर्खा परिसङ्घले। र त्यसरी क्यान्सल गरेको फेरि आज छैटौँ अनुसूची माग्नु यिनीहरूलाई सरम लाग्दैन?
भनेपछि छैटौँ अनुसूची दार्जिलिङ पहाडको जनताको आकाङ्क्षा विरुद्ध हो।
छैटौँ आकाङ्क्षा विरुद्ध हो, सबले विरोध गरेको छ। यहाँसम्म कि गोजो मोमो, गोरा मोमो, यो दार्जिलिङ गोर्खा लिग सोर्खा लिग हाम्रै पार्टी पनि गएको, त्यति बेला डिके बम्जन थियो, डिके बम्जन गएको थियो त गएको हो। सुभाष घिसिङ लास्टमा गएकै हो सुभाष घिसिङले, त्यो त किताबै छ हेर्नुहोस्, र क्यान्सल गरेको छ त फेरि माग्नु चाहिँ सरमको कुरा।
यो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका पूर्व पार्षद भानु लामाले केही दिनको अन्तर्वार्तामा उहाँले प्रश्न भन्नुभएको थियो, यो जुन चाहिँ छैटौँ अनुसूचीको विरोध भयो, व्यक्ति विशेषलाई लिएर विरोध भयो, यदि सुभाष घिसिङ बाहेक अन्य अरू कसैले यो छैटौँ अनुसूचीमाथि काम गरेको भए विरोध हुने थिएन र सुभाष घिसिङले यो माथि काम गर्ने हुँदाखेरि चाहिँ व्यक्ति विशेषलाई हेरेर विरोध गरिएको भन्ने उहाँको आरोप छ।
यो सरासर यो चाहिँ गल्ती हो। हेर्नुहोस्, केही बुझ्दैन हाम्रो मान्छेले। हेर्नुहोस्, सुभाष घिसिङलाई 20 वर्ष सत्तामा राखिदियो, दुई टाइम त 5-5 वर्ष बढाउँदै गयो। यो चाहिँ के कुरो भन्यो भने हामी 2004मा गोर्खा राष्ट्रिय काङ्ग्रेस जन्मियो, ठिकै छ। 2004मा गोर्खा राष्ट्रिय काङ्ग्रेस जन्मिएपछि 2005मा चाहिँ फेरि के भन्छ, छैटौँ अनुसूचीको कुरा निकाल्यो बङ्गालले। यो त बङ्गाल सरकारले सुभाष घिसिङलाई बोल्नु लगाएको हो नि त। किनकि हामी जब गोर्खा राष्ट्रिय, अस्ति पनि मैले भने, जब गोर्खा राष्ट्रिय काङ्ग्रेस जन्मियो भनेपछि चाहिँ बङ्गाल सरकार अतालियो कि यिनीहरूले चाहिँ अब ठिक मुद्दा पक्रियो भनेपछि 2005मा छैटौँ अनुसूचीको सुभाष घिसिङलाई बोल्नु लाग्यो। त सुभाष घिसिङले यहाँसम्म भन्यो कि पहिला छैटौँ अनुसूची मिरिकको मिटिङमा छैटौँ अनुसूची के हो के हो मलाई पनि थाहा छैन भनेर भनेको होइन भने भन्नुहोस्। सुभाष घिसिङले छैटौँ अनुसूची चाहेको होइन, तर सुभाष घिसिङलाई जबरजस्ती गर्नु लाग्यो। किनकि गोर्खा राष्ट्रिय काङ्ग्रेसले जब यो दार्जिलिङ सिक्किम एकीकरणको मुद्दा समात्यो 2004मा, त किन एक वर्ष पछि चाहिँ बङ्गाल सरकारले जबरजस्ती, त्यही पनि केयर टेकरलाई लिएर, सुभाष घिसिङ त्यति बेला एउटा केयर टेकर थियो, एउटा चौकीदारलाई लिएर यत्रो इस्यु कसरी सुभाष घिसिङले बोल्नु सक्छ, बोल्नु लाग्यो? त यो त बङ्गालले हामीलाई यसरी खेल्छ, तर दार्जिलिङको नेताले कसैले केही पनि बुझ्दैन। र यदि सुभाष घिसिङले छैटौँ अनुसूचीको लागि बोलेको भए र सुकुनामा एउटा मिटिङ राखेको थियो, एउटा ग्रान्ड मिटिङ राखेको थियो कि त्यसमा चाहिँ सुभाष घिसिङ गएर बोल्नुपर्ने थियो, बङ्गालले उयो गरेको व्यवस्था मिलाएको थियो। तर त्यो मिटिङमा सुभाष घिसिङ गएन। त्यो नजाँदाखेरि चाहिँ सुभाष घिसिङमाथि बङ्गाल सरकार बिच्कियो र बङ्गाल सरकारले चाहिँ सुभाष घिसिङको खिलाफमा विमल गुरुङ ल्याएको त हो, अरू त केही होइन। त कसरी भन्छ छैटौँ अनुसूची? त्यसको बादमा सुभाष घिसिङ बङ्गाल, अब किताब पुरा छ, त्यसको पछि बङ्गालको दबावमा परेर गएर एक महिना कति दिनपछि फेरि सुभाष घिसिङ दिल्लीमा गएर त्यो छैटौँ अनुसूचीको लागि स्टेटमेन्ट दिएको छ। हेर्नुहोस्, कुरा यस्तो छ।
सर, यो जुन चाहिँ यहाँका क्षेत्रीय राजनीतिक दलहरू छ, धेरैले यहाँनिर उहाँहरूको बयानबाजी चाहिँ हामी जमिनसँगै आएको भन्ने उहाँहरूको बयानबाजी छ। एकतर्फ तपाईँहरूको भनाइ छ यो भूभाग चाहिँ सिक्किमको भूभाग सिक्किममा फर्किनुपर्छ, सिक्किममा मर्जर हुनुपर्छ भन्ने। न यो सिक्किमले यो माथि क्लेम गर्न सकिरहेको छ, न यहाँको भूभागमाथि केन्द्र सरकार र राज्य सरकारले यहाँका गोर्खा जातिमाथि यो न्याय दिलाउन सकिरहेको छ। के लाग्छ यो भूभागमाथि चाहिँ किन यहाँका क्षेत्रीय राजनीतिक दलहरूले चाहिँ सिक्किमतर्फ चाहिँ किन फर्केर काम गरिरहेको छैन, के लाग्छ सर?
अब सिक्किमतिर भन्न कारणले यो सबैभन्दा कमजोरी चाहिँ सिक्किमको छ। हेर्नुहोस्, सिक्किमको अब कमजोरी नभएको भए त सिक्किमको होइन, मतलब राजाको गल्ती छैन। हेर्नुहोस्, राजाले त दुई तिन खेप फर्काइ मागेको छ। यहाँसम्म कि 47 सालमा राजा भारत युनियनमै उ गर्छु भनेर भनेको छ, 48मा सिक्किमको राजाले फर्काइ मागेको छ। त्यो मात्रै नभएर होप नामग्यालले सम्म टिबेट रोटी भन्ने किताबमा चाहिँ दार्जिलिङको मुद्दा थुप्रै, मतलब राज परिवारले चाहिँ जसले यो सिक्किम दार्जिलिङलाई ब्रिटिसकोमा बन्धक राख्यो उनीहरूले फर्काइ मागेको छ। तर यो जब हाम्रो आफ्नो दाजुभाइ सत्तामा आए नि, त्यहाँबाट पो यो त गल्ती भएको छ। यिनीहरू त अब के भनौँ भने के भन्नु, मुख त चिलाएर आउँछ नि, भन्नु मन लाग्दैन हेर्नुहोस्। र सिक्किम केन्द्र सरकार पनि चाहन्छ कि सिक्किमले क्लेम गरोस्, किनकि सिक्किम केन्द्र सरकार हेर्नुहोस् डाइरेक्ट यसमा इन्भल्भ हुनु चाहँदैन, किनभने सिक्किमले क्लेम गरिदियो भने त भइगयो। र यो अस्ति पनि भनेको केन्द्र सरकार चाहिँ यस कारणले आफ्नो अगाडि आउनु चाहँदैन, किन उता 42वटा एमपी छ नि, उता 42वटा एमपीलाई बिच्काएर यता आधा एमपी, हाम्रो त एउटा त्यो आधा एमपीको लागि भन्यो नि, दार्जिलिङको गोर्खा होस् चाहे भारतभरिको गोर्खा होस्, कोही पनि गोर्खा होस्, गोर्खाको लागि भारत सरकार न या भारतीयहरूलाई के खाँचै छैन। यो भूभाग त सिर्फ एउटा सिक्किमी भूभाग भएको कारणले यो बहुभाषीय सम्प्रदायको कुनै एउटा जातिको भूभाग होइन, यो एउटा बहुभाषीय सम्प्रदायको भूभाग भएको हुना कारणले एउटा यो सिक्किम चाहिँ एउटा केन्द्र सरकारको दुख्ने नसो भन्छ नि, त्यो भएको कारणले यसमाथि चासो देखाएर सिक्किमलाई अलिकति अब प्रोटेक्सन ज्यादा दिएर, ज्यादा सहुलियत दिएर फकाएर राखेको मात्रै हो। र त्यस कारणले हेर्नुहोस्, सिक्किमीले बुझेन भन्यो भने एक दिन सिक्किमीले चाहिँ नराम्रो दुःख पाउँछ। किनभने गोर्खा, अब गोर्खाकै कुरा गरौँ हो भन्ने भने त 1947मा जब इन्डिया आजाद भयो त्यति बेला यो गोर्खा पल्टन जो थियो त्यसको उयो हुँदाखेरि विजयलक्ष्मी पण्डित भन्छ नेहरूको बहिनीले त यहाँसम्म भनेको छ यो गोर्खा फौजलाई चाहिँ बङ्गोपसागरमा लाएर हालिदियो भनेको छ नि त, बङ्गोपसागरमा उयो गरिदियो भनेको छ। त पछि अब नेपालबाट विरोध हुँदा धेरै उयो हुँदाखेरि चाहिँ एग्रिमेन्ट भयो कि ब्रिटिसहरूले गोर्खा फौज आधा उता लाने भयो, अङ्ग्रेज ब्रिटिसको इन्डियाको र नेपालको एउटा संयुक्त बैठक भएर त्रिपक्षीय मिटिङ भएर गोर्खालाई चाहिँ ब्रिटिसले बाँडेर यहाँलाई हामी त खासै भने त एउटा सन्धिको तहत आएको नि त गोर्खा कि गोर्खा भन्छ। गोर्खा यति भयङ्कर हुँदो हो त फेरि नेपालले किन गोर्खालाई मानेन? गोर्खा त नेपालको त पुरा उयो थियो नि त। गोर्खा साम्राज्य भनेपछि त पश्चिममा सतलुजदेखि लिएर पूर्वमा सुनकोसम्मको गोर्खाको डोमिनेट एरिया थियो नि त। र त्यस्तो गोर्खालाई आज नेपालले नै सुकुडाएर सिर्फ एउटा जिल्लामा किन परिणत गर्यो? त गोर्खा साम्राज्य राख्ने थियो नि त गोर्खाले। त यसकारण यो हो नि त गोर्खा त एउटा लास्टमा चाहिँ यस्तो के भयो भने गोर्खा चाहिँ एउटा भाडाको सैनिक त भयो। त्यस कारणले नेपालले त्यो चाहेन। उसले नेपालले 1932मा त नेपाल गोर्खालाई उयो गरेर नेपाल राज्य गठन गर्यो।
सर, अलिकति सिक्किम सरकार, सत्ताधारी दल, राजनीतिक दलहरूले यो माथि दार्जिलिङ भूभाग सिक्किम मर्जरको आवाज उठाउनु नउठाए पनि, उठाउन नसके तापनि तर विपक्षी राजनीतिक दलहरूले पनि यो माथि चाहिँ आवाज उठाउन सकिरहेको छैन।
सिक्किमको विपक्षी उहाँहरूको हेर्नुहोस्,
कुनै पनि राजनीतिक दलहरूले यो माथि आवाजै उठाएन।
हामी उहाँको सिक्किमको राजनीति धेरै दलसँग उयो गरौँ, उनीहरूकोमा दम नै छैन, उनीहरूको त्यो बोल्नै सक्दैन। उहाँहरू के भन्छ भने होइन सानो जग्गा छ कि अलिकति बोल्यो भने थाहा पाइहाल्छ। अब यहाँ चाहिँ के छ भने हेर्नुहोस्, अब दुईवटा चामलिङज्यू र गोलेज्यूमै छ। अब गोलेज्यूले भन्छ एकीकरणको उयो लाग्यो भन्छ चामलिङलाई, चामलिङले भन्छ गोलेज्यूलाई एकीकरणको अहिले गोर्खा मिलाउनु लाग्यो। अब यो दुईजनै अचम्मैको कुरा छ। हामी यहाँ एकीकरणको कुरा गर्छौँ, उहाँ दुईजना पो झगडा गर्छ, तिमीले उयो गर्दैछौ ऊ गर्दैछौ। कस्तो खालको यो अब हाम्रो बदकिस्मत भनौँ कि हामीले यस्तो नेताहरू पायौँ। र अब जसले पनि होस्, चाहे गोलेज्यूले उठाओस् चाहे चामलिङज्यूले उठाओस्, तर दार्जिलिङ सिक्किम एकीकरण भन्दा उसको नाम हुन्छ नि। 25 वर्ष चामलिङज्यूले गरेर मैले 25 वर्ष, त्यो त नाम हुँदैन नि। 5 वर्ष बसोस् तर यस्तो काम गर न जसले चाहिँ एउटा इतिहास रचोस्। इतिहास लेखा जाँदैन नि, इतिहास त रचा जान्छ। त यस्तो काम गर न। अब गोलेज्यूले गर्यो भने त इतिहास हुन्छ नि उसको दार्जिलिङ सिक्किम। अहिले हेर्नुहोस् न सिक्किममा के हुँदैछ, हिजो अस्ति के अरे बिहारको एकर्ड डे मनायो, अस्ति कुनै के एकर्ड डे मनायो हो। त्योभन्दा त दार्जिलिङ सिक्किम एकीकरण गरेर दार्जिलिङ सिक्किम एकर्ड डे मनाउन, त्यसको पो इतिहास हुन्छ त हौ। ठिकै छ, एकर्ड डे मनाउनु नराम्रो कुरो होइन र गभर्नर हाउसमा मनायो एकर्ड डे होइन त भारतको अरू राष्ट्रले चाहिँ किन एकर्ड डे मनाएको छैन, यो सिक्किमलाई किन मनाउनु पर्यो? त्यही बिहारी मैले कुनै एउटा सम्प्रदायलाई तोकेर भनेको चाहिँ होइन। हेर्नुहोस्, बिहार रेजिमेन्टले 1973मा सिक्किममाथि आक्रमण गर्यो, आक्रमण नै भनौँ अब त्यो बिहार रेजिमेन्टले गर्यो। बिहार सिक्किम दरबारको गेटमै बसन्त कुमार छेत्रीलाई गोली ठोकेर मार्यो। बिहार रेजिमेन्ट थियो त्यो, गोली ठोकेर मार्यो, राजालाई दरबारमा बन्दी बनायो। 2:15 सब रिपोर्ट छ हाम्रोमा। त्यही बिहार रेजिमेन्ट। हिजो अस्ति दुईजना बिहारीले जन्तर मन्तरमा दिल्लीमा गएर सिक्किमको 371F खारेज हुनुपर्छ भनेर धरना दिँदाखेरि यिनीहरू अत्तालियो। यिनीहरू अत्तालिएर त्यो दुईजनालाई कहाँ ल्याएर आएर छोड्यो कि त्यो दुईजनासँग माफ माग्यो कि त्यसको लागि एकर्ड डे मनाएको हो कि त्यो पत्तो छैन। र त्यस्तो छ। तर दार्जिलिङ सिक्किम एक नरबहादुर भण्डारीले यो चाहिँ भनेको थियो कि बुटा सिंहज्यूलाई कि त्यति बेला नरबहादुरजी भण्डारीज्यू जति यो दार्जिलिङ के भन्छ यो दार्जिलिङ त्यो उयो पायो जिएनएलले गोर्खा पहिलाको दार्जिलिङ गोर्खा पार्टी ल्याएर पाएर एकर्ड डे मनाएको थियो। र त्यति बेला भण्डारीज्यू इङ्ल्यान्डबाट त्यो उपचार गरेर फर्किँदाखेरि दिल्लीमा भेट भएर उसको किताबमा लेखेको छ, भेट गर्दाखेरि बुटा सिंहज्यूले भण्डारीज्यूलाई भने अरे हामीले दार्जिलिङ सिक्किमको एकर्ड उयो गऱ्यौँ भनेर। त्यति बेला भण्डारीज्यूले भनेछ दार्जिलिङ सिक्किमको के त दार्जिलिङको एकर्ड डे मनायो, तर दार्जिलिङ सिक्किम एकर्ड डे चाहिँ बाँकी हुनु बाँकी नै छ भनेर भण्डारीज्यू। तर त्यो एकर्ड मनाउन कमसेकम भण्डारीले नगरे तापनि त्यति त भन्यो कमसेकम भारतको राष्ट्रपति उसको भण्डारीज्यूको किताबमा छ, के भन्छ उसको किताबको नाम के पो, सिक्किमको कथा व्याथा, सिक्किमको कथा व्याथा भन्ने किताबमा भण्डारीले लेखेको छ दार्जिलिङ सिक्किमको एकर्ड हुन बाँकी नै छ भनेर बुटा सिंहलाई भनेको। त दार्जिलिङ सिक्किम एकर्ड गरेर त्यो त्यसको इतिहास हुन्छ नि। र आज त छैन त, अन्त त्यो त छैन। त अरू कुनै पनि राज्यले अहिलेसम्म यत्रो 75 वर्षमा यो अरू अरू भएको स्टेटको लागि म त्यो अब उयो मनाएको छैन। अब सिक्किमलाई चाहिँ एकदम मनाउनु पर्यो अरे, बिहारको, उडिसाको, अब बिहारको मतलब सालभरि मनाइबस्छ 29वटा राज्यको।
सर, एउटा प्रश्न है, अन्तिम प्रश्न थपेँ है। 2026मा पुनः सीमाङ्कन हुँदैछ है, डिलिमिटेसन हुँदैछ है। 100 सालपछि एकपटक हुने गरिन्छ है। क्षेत्रफल सीमाङ्कनलाई हेरेर एउटा राज्यलाई बढाउनु पर्ने घटाउनु पर्ने, सायद यो समय 2026 के एउटा महत्त्वपूर्ण समय हुनेछ?
यो तपाईँले सिक्किमको मान्छेको कुरा गर्नुहुँदैछ। सिक्किमेकोहरूले अहिलेको अघि सिक्किमको नेताहरूले कुरा गर्नुभयो नि, सिक्किमकोले नेताले, सिक्किमको नेताहरूले जो विपक्षीको नेताहरूले चाहिँ यो कुरा गर्छ, 2026मा डिलिमिटेसनको कुरा आउँछ, डिलिमिटेसनको कुरा आउँछ, कुरा आउँदैछ त्यति बेला चाहिँ यो दार्जिलिङ, तर त्यो हुँदैन। हेर्नुहोस्, अरू राज्य बनाउनु 29वटा राज्य बनिसक्यो, 29वटा राज्य बनिसक्यो, कसैको लागि डिलिमिटेसनको कुरा आएन। 1954मै एक दफा गर्यो, के भन्छ राज्य गठन, पूर्ण राज्य पुनर्गठन आयो, त्यति बेला पनि दार्जिलिङकोले के गर्यो र दार्जिलिङको कुनै नेताले उयो गर्नु सकेन, बङ्गालले जे चाह्यो त्यही गर्यो, हामीलाई दार्जिलिङको गोर्खाहरूलाई अल्पसङ्ख्यकमा बनायो र त्यो उयो गर्यो। र यो डिलिमिटेसन 2026मा यो सरकारको उयो हो, ल्याउँछ ल्याउँदैन, हुन्छ हुँदैन, यसको लागि त म अहिले केही भन्नु सक्दिनँ हेर्नुहोस्। तर यो बेकारको कुरा हो। तर डिलिमिटेसनको कुरा यो उठेछ र भएन भने पनि हुन्छ भने त्यो चाहिँ केही ग्यारेन्टी छैन हेर्नुहोस्।
सिक्किम दार्जिलिङ एकीकरण सम्भव छैन,
कोही सम्भव नै छ होइन। एकीकरण हुनेछ भने त अहिले भइहाल्छ नि, सिक्किमले कुरा उठाइदेऊ न।
भनेपछि मेन अब सिक्किम दार्जिलिङ एकीकरणको लागि दार्जिलिङको भन्दा विशेष सिक्किमको जोड हुनु पर्यो, उहाँले नै दाबी गर्नु पर्यो।
दार्जिलिङ मतलब दार्जिलिङभन्दा सिक्किमको किन हामीले अस्ति पेपरमा पनि हेरेको थियो, यो के भन्छ हाम्रो किस्मतको चाबी, यो डुवर्स र दार्जिलिङको किस्मतको चाबी चाहिँ सिक्किम सरकारको हातमा छ। मैले अघि भनिहालेँ, भारत सरकार किनभने 42वटा बङ्गाली समुदायलाई बिच्काएर भनौँ, खासै भन्नु हो भने बङ्गाली समुदायलाई बिच्काएर यो गोर्खाहरूको लागि चाहिँ केही दिनेवाला छैन हो। त्यसै पनि अस्ति सिक्किमकोले भन्दैछु र पनि भनिदिइहाल्छु, सिक्किमको नेपालीहरू विदेशी या अप्रवासी भनेर त लाञ्छना लागिसकेको छ र सुप्रिम कोर्टमा तिनीहरूले केही गर्नै सकेको छैन त सिक्किमको दार्जिलिङले। त्यही भएर हामी मिलौँ, मिलेर केही गरौँ भन्दाखेरि उनीहरू मान्दैन।